हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। यतिखेर हेलो नेपाल कोरिया.comको स्टुडियोमा नेपालका चर्चित भर्सटाइल गायक प्रमोद खरेल उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ प्रमोदजी यहाँलाई हेलो नेपाल कोरिया.comमा।
Thank you तपाईँलाई र तपाईँको साइडबाट हेरिरहनु सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो नमस्ते।
कोरियामा निरन्तर दोहोरिरहने कलाकारमा पर्नुहुन्छ होइन यहाँ?
निरन्तर नै आइरहेको छु।
हजुर।
धेरै अडियन्सले, श्रोताहरूले मन पराइदिनु भएको छ, गीतहरू सुनिदिनुहुन्छ, स्टेज पर्फर्मेन्स मन पराइदिनुहुन्छ, अनि जे होस् मेरो नयाँ नयाँ गीतहरू आइरहेको हुन्छ, उहाँले धेरै सुनिदिनुहुन्छ। त्यो कारण पनि जे होस् म आइरहेको हुन्छु र हरेकचोटि आउँदा इन्जोय पनि गर्छु। श्रोता दर्शक यहाँको एकदमै मलाई सपोर्ट गर्ने अडियन्सहरू, श्रोताहरू पाउँछु। सँगसँगै झुम्ने, सँगसँगै गाउने, सँगसँगै मेरो गीतहरू सुनिदिने अडियन्सहरू पाउँछु। आइरहनु मलाई पनि मनपर्छ।
एकचोटि यहाँलाई यहाँको कुनै चर्चित गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। यहाँलाई कुनै पनि मनपर्ने यहाँको चर्चित गीत।
श्रोताहरूलाई मेरो पछिल्लो समयमा आएको एउटा गीत छ, त्यो गीत सुनाउँछु। चल बतास चल, पछिल्लो समयमा आएको गीत हो। ओ चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, उनको रूप हेर्ने मन छ, उनको रूपको रसपान गर्ने मन छ, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ। उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल।
टिचर हुनुहुन्छ साइन्सको होइन त?
थिएँ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले त यो म्युजिकभन्दा बाहिरको संसारै छैन।
यहाँले चाहिँ टिचिङ पेसा छोडिसक्नु भएको हो?
भ्याउँदै भ्याइँदैन, भ्याइँदैन।
नभ्याएर छोड्नुभएको। हजुर। बजार प्रतिस्पर्धा, नयाँ सिर्जना गर्ने हरेक नयाँ सिर्जना गरेर हरेक पटक यहाँले दर्शकहरूले यहाँको परीक्षण गरिरहेको हुन्छ होइन? त्यसमा तनाव कतिको हुन्छ?
म त इन्जोय गर्छु, त्यस्तो तनाव लिँदिनँ काम गर्दाखेरि।
हजुर हजुर
मेरो चिज मन पराइदिनै पर्छ, मेरो चिज निक्लेको छ मन पराउनु पर्छ भनेर मलाई प्रेसर हुन्छ होइन।
हजुर।
म राम्रो काम गर्छु, इमान्दार भएर गर्छु, श्रोताहरूलाई मनपर्ने चिज गर्छु, डेफिनेटली मन पराइदिनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो आज चर्चित हुनुहुन्छ, भोलि चाहिँ अब यति चर्चा नपाउँ यहाँले के भन्ने त्यस्तो चिन्ता यहाँलाई कहिले आएन त्यस्तो अहिले?
लागेको छैन मलाई त। मैले मिहिनेत गरेँ भने मन पराइदिनुहुन्छ श्रोताहरूले।
हजुर।
लाई राम्रो चिज चाहिएको, राम्रो चिज सुन्नु खोजिरहनु भएको हुन्छ क्या जहिले। मैले राम्रो चिज गरेको छु भने किन मन नपराउनु, मन पराउनुहुन्छ। तर म मिहिनेत गर्नुपर्छ मैले।
यहाँले आफ्नो भविष्यमा चाहिँ के अरू अरू दर्शकहरूलाई कसरी नयाँपन दिनको लागि यहाँको सोच के छ?
नयाँपन चाहिँ खोजिरहेको हुन्छु, त्यो चाहिँ हरेक क्षण क्षणमा खोजिरहेको हुन्छु।
छेउछेउमा खोजिरहनु भएको हुन्छ।
हजुर।
यहाँ अबको 5 वर्षपछि 10 वर्षपछि यहाँ कुन स्थानमा हुनुहुन्छ जस्तो लाग्छ अहिले?
त्यो त म I can से होइन, श्रोताहरूले, समयले, मेरो मेहनतले, परिस्थितिले कहाँ पुर्याउँछ।
अहिले पनि जतिसम्म सिर्जना गरिरहनु भएको छ, अहिले जति पनि गरिरहनु भएको छ, यहाँले त्यहाँबाट सन्तुष्टि पाइरहनु भएको छ कि?
सन्तुष्ट भन्ने कुरा त 100% कहिले हुँदैन होइन।
हजुर।
असन्तुष्ट बढिरहेकै राम्रो हो। टोटल सेटिस्फ्याक्सन त कहाँ हुन्छ, हुँदैन।
सेटिस्फ्याक्सन अहिलेसम्म पाउनु भएको छैन।
टोटल सेटिस्फ्याक्सन भयो भने त इन भइहाल्छ नि। सेटिस्फ्याक्सन टोटल त हुनु हुँदैन मान्छेमा।
हजुर।
केही गर्ने चाह, केही गर्ने भोग, अझै मैले गर्न सक्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुनुपर्छ। अनि मात्रै राम्रो कामहरू, मिठो चिजहरू आउँछ जस्तो लाग्छ।
अबको 10 वर्षपछि यहाँले चाहिँ अब यही क्षेत्रमा निरन्तरता दिइरहनुहुन्छ कि जस्तो अहिले जति पनि छ त यहाँले स्टेज प्रोग्रामबाट यहाँले चाहिँ इन्कमको कुराहरू जति पनि हुन्छ, स्टेज प्रोग्रामहरूबाट यहाँले चाहिँ बढी इन्कम गरिराख्नु परेको छ होइन? नेपालको बजारको कुरा गर्दाखेरि नेपाली सङ्गीत तपाईँ यहाँले जति गीत गाउनुभएको छ त्यसबाट यहाँले चाहिँ जति इन्कम गरिरहनु भएको छ त्यहाँबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म पुरै सन्तुष्ट।
यहाँ जे होस् गीत गाएरै यहाँले चाहिँ आफ्नो सम्पूर्ण हुन्छ नि, जति पनि तपाईँ गायक हुनुहुन्छ होइन, त्यो स्टारडम सम्पूर्ण मेन्टेन गर्न सकिरहनु भएको छ?
गर्न सकिन्छ।
हजुर।
कस्तो लाइफ बाँच्ने भन्ने आफ्नोमा भर पर्छ।
भनेपछि एउटा कलाकारले बाँच्ने लाइफ बाँचिरहनु भएको छ?
बाँचिरहेको छु, गरिरहेको छु, सकेसम्म सकिन्जेलसम्म गरिरहेको हुन्छु। अब भोलिको दिनमा अझै राम्रो काम गऱ्यो भने अझै राम्रो होला होइन, let's hope positive. तर मेरो अहिलेको चिजले, अहिले गरेको दर्जनौँ गीतहरूले, सयौँ गीतहरूले मलाई पछिसम्म हुने गरी बचाइरहोस् फाइनेन्सियली पनि भन्ने चाहिँ स्थिति छैन नेपालमा। केही भनेको दिगो खालको प्लानिङ छैन नि, त्यो भएर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ मलाई मात्रै होइन, होल नेपाली कलाकारलाई। आज तपाईँ भनौँ न अरू अरू ठुलो ठुलो मार्केट भएको कन्ट्रीहरूमा 5वटा 10वटा गीत सुपरहिट छ भने उसले तिनै गीतहरूलाई त्यही कारणहरूले अथवा त्यो खालको फ्यान फलोवर अथवा म्युजिक बुझ्ने मान्छेहरूले गर्दाखेरि पनि उसले आजीवन ऊ सस्टेन भइरहन्छ। नेपालमा चाहिँ कोही मान्छे कम भयो भने पनि उसको गीतहरू त्यति सुनिँदैन। अनि दुई चारवटा गीत, पाँचवटा गीत, 10वटा गीत हिट दिन सक्छ एउटा मान्छेले। हरेक वर्ष बाँचिन्जेल उसले हिट गीत दिन्छ भन्ने छैन नि। त्यो चिजहरूले पनि बचाइराख्ने खालको इन्भाइरोमेन्ट चाहिँ नेपालमा, नेपाली उसमा चाहिँ अलिक छैन, हामी ठुल्ठुलो मार्केटहरू कम्पेयर गर्दा। त्यसले गर्दाखेरि चाहिँ अलिकति गभर्मेन्टहरूबाट होइन त्यस्तो खालको पोलिसीहरू आएर अथवा समाजमा पनि त्यस्तो खालको चेन्जेसहरू आउनु जरुरी छ, अथवा प्रोफेसनल भन्ने चिजहरू अझै पनि बुझ्न बाँकी छ।
एउटा गायक भएर राज्यबाट के अपेक्षा गर्नुहुन्छ यहाँले?
धेरै कुराहरू अपेक्षा गर्न सकिन्छ, मेरो लागि होइन कि यो इन्डस्ट्रीको लागि, म्युजिक कल्चरको लागि, उसको लागि चाहिँ, म्युजिक कल्चरको लागि, सिस्टमको लागि चाहिँ
हजुर। गायक प्रमोद खरेलको कम्पिटिटर को हो अहिलेको मार्केटमा?
म आफै,
तपाईँ आफै आफै।
मेरै गीतहरू योभन्दा राम्रो बनाउनु पाए हुन्थ्यो, योभन्दा अझै चल्नु पाए हुन्थ्यो भन्ने लाग्छ होइन। अब जस्तै अब हरेक चिजहरू अडियन्सले सपोर्ट गर्नुभएको छ, हरेक चिज मन पराइदिनु भएको छ, मन पराइदिएरै जस्तै एउटा त्यो मापदण्डमा पुर्याइदिनु भएको छ भनेपछि मैले त्यही कुरालाई मेन्टेन गरेँ भने पुग्छ।
अन्तमा यहाँको प्यारा दर्शकहरूलाई, कोरिया लगायत विभिन्न देशमा रहनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सधैँ एकदमै ग्रेटफुल होइन, एकदमै आभारी छु र एउटा सपोर्ट माया दिनुभएको छ, सजेसन दिनुहुन्छ, गीतहरू मन पराइदिनुहुन्छ, नयाँ कामहरू सुनिदिनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ नयाँ चिजहरू ल्याउने प्रयास गर्छु। Let's hope मैले पनि मिहिनेत धेरै गर्नु जरुरी छ, म गरिरहेकै हुन्छु। तपाईँहरूलाई मन पर्ने गीतहरू आभार छ।